नमस्कार। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले आयोजना गरेको ओलाङचुङगोला-तिपतला पर्यटन प्रवर्धन कार्यक्रमको दोस्रो दिन जेठ 7 गते बसन्तपुरको गुफामा बसेको होटलमा हामी बिहानै उठ्यौँ र बिहानको चिया पिएपछि हामीलाई सो कार्यक्रमको संयोजक र उहाँको टिमले हामीलाई जानकारी दिनुभयो। हामीलाई टिम क्यापहरू दिनुभयो, लोगो अङ्कित क्याप। त्यसै गरी हामीलाई एउटा ज्याकेट दिनुभयो र अबको भ्रमण कसरी गर्ने भन्ने कुराहरू टिपोट गर्नका निम्ति अथवा केही टिपोट गर्नका निम्ति हामीलाई कलम र डायरीसहित हामीलाई दिनुभयो। र त्यसपछि हामीलाई सो गाउँपालिका नगरपालिका लालीगुराँस नगरपालिकाको वडा अध्यक्षले हामीलाई त्यहाँबाट बिदा गर्नुभयो र सो होटलका सञ्चालकले पनि हामीलाई त्यहाँबाट बिदा गरेर हामीलाई पठाउनु भयो। त्यसपछि हामी माथि गुराँस गार्डनमा हामी गयौँ र त्यहाँ आकृतिहरू, ढुङ्गामा कुदेका आकृतिहरू सबै हेरिसकेपछि त्यहाँ एकछिन बस्यौँ र हामीलाई हरिणको भिडियोहरू बनाएर त्यसपछि हामी अगाडि बढ्यौँ। त्यसपछि हामी तिनजुरे पुग्यौँ। तिनजुरेबाट हामीले जुन दृश्य देखिनु पर्थ्यो त्यो दृश्य देखिने सम्भावना भएन। त्यसपछि केही समयपछि ओह्रालो गएपछि हामी चौकी पुग्यौँ र चौकीमा मादी नगरपालिकाका वडा अध्यक्षज्यूले हामीलाई स्वागत गर्नुभयो, खाजाहरू खुवाउनु भयो। त्यसपछि हामी फेरि त्यहाँबाट मङ्गलबारे हुँदै सिरोमाने हुँदै हामी लामपोखरी पुग्यौँ। लामपोखरीमा केही मन्दिर, केही फोटोहरू खिच्यौँ, भिडियो बनायौँ। लामपोखरीको बारेमा जान्ने मान्छेहरूले, केही बुझ्ने मान्छेहरूले त्यसको बारेमा हामीले जानकारी पायौँ र त्यसपछि हामी लामपोखरी हुँदै हामी गुफा पोखरी पुग्यौँ र गुफामा बसेपछि त्यहाँ चिया खाजाहरू केही खायौँ र त्यहाँको स्थानीयसँग केही गफ गऱ्यौँ। त्यसपछि हामी गुफा पोखरीमा भिडियो बनायौँ। गुफा पोखरी यस्तो ठाउँ हो, यति राम्रो सुन्दर ठाउँमा छ। त्यहाँ पानी आउने स्रोतहरू देखिन्न बाहिर, तर पनि त्यहाँ पानी जमिरहेको छ, त्यहाँभित्र नै पलाउने अवस्था छ। त्यहाँ चाहिँ पानी अरू त्यस्तै हो। अहिलेसम्म मैले त्यहाँ चाहिँ माछा देखेको थिइनँ, त्यहाँ माछा देखियो त्यो दिन, ठुलै माछा देखियो र त्यो माछाको पनि हामीले भिडियो बनायौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। केही समय अगाडि बढिसकेपछि त्यहाँ चाहिँ एक ठाउँ यस्तो छ, मेन्छ्याम भन्ने माथि डाँडा छ। त्यो डाँडामा चाहिँ मन्दिर बनाउनको निम्ति पहिला किंवदन्ती अनुसार त्यहाँ चाहिँ भीमले के अरे त्यहाँ चाहिँ ढुङ्गा बोकेर ल्याउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उज्यालो भएको हुनाले ढुङ्गाहरू छोडेको अरे भनेर भनेको छ। त्यो ढुङ्गाहरू चाहिँ राम्रो खालको आकृतिको ढुङ्गाहरू, विभिन्न साइजको सानसाना साना साना ढुङ्गाहरू, तर हामीले अहिले ढुङ्गा जुन खानीबाट आउँछ बाटोहरूमा छाप्नका निम्ति अथवा घरमा आँगनहरू छाप्नका निम्ति आउँछ, त्यो खालको आकृतिको ढुङ्गाहरू थुप्रै आकृतिको तलैबाटदेखि माथिसम्मै छोडिएको अवस्था देखिन्छ। यो साँच्चै नै छोडेको हो कि भन्ने पनि देखिन्छ। अर्को चाहिँ छेलो हानेको ढुङ्गा पनि देखिन्छ। यी कुरा सबै हेर्नका निम्ति तपाईँहरू आफै पुग्नुपर्ने हुन्छ। त्यसकारण त्यहाँको सुन्दरता, गुफादेखि त्यो त मिल्केसम्मको जुन छ त्योसम्मको वर्णन गर्नका निम्ति तपाईँहरूले आफै जानुपर्ने हुन्छ। तपाईँहरूलाई त्यहाँ बस्नको निम्ति होटलको समस्या छैन, तर मात्र त्यो के भन्दाखेरि तपाईँहरू जानुहुँदा त्यहाँ चाहिँ प्लास्टिकको सामानहरू जथाभावी नफालिदिनुहोस्, कि त गुफामै त्यहाँ कुनै ठाउँमा उहाँहरूलाई दिनुहोस्, त्यहाँको स्थानीयलाई सोधेर, कि त बसन्तपुरमै दिनुहोस्, कि त चौकीमै दिनुहोस्। तर बाटोमा काहीँ पनि खानेपानी को प्लास्टिकको बोतलहरू, त्यस्तै गरेर तपाईँको गुट्काहरू, यी कुराहरू सबै जहाँसुकै फ्यालेको पनि देखियो, त्यो नगर्नुहोस्। र त्यहाँको स्थानीय पालिकाहरूले चाहिँ के ध्यान दिनुपर्ने देखिन्छ भन्दाखेरि ठाउँ ठाउँमा तपाईँको जुन पानी बग्नको निम्ति हामीले नेपाल सरकारले बनाएको छ अथवा स्थानीय सरकारले बनाएको छ, त्यो ठाउँमा चाहिँ अहिले माटो पुरेर अथवा रुखको पातहरूले गर्दाखेरि चाहिँ पानी चाहिँ सडकमा बग्ने अवस्था देखिएको छ। त्यसलाई हामीले अलिकति अहिले नै समयमा गरेनौँ भने त्यो चाहिँ सडक चाहिँ क्षति नहुन सक्छ, किनभने सडक चाहिँ सबै कच्ची छ, क्षति अलिक कम हुनसक्छ भन्ने हो। अर्को कुरा त्यहाँ हामी जब मिल्केमा टेक्यौँ, त्यसपछि त्योभन्दा उता चाहिँ तपाईँले के देख्नुहुन्छ, बसन्तपुरसम्म के देखिन्छ भने एकछिनमा तेह्रथुम, एकछिनमा सङ्खुवासभा हुँदै हामीले त्यो बाटो हिँड्नुपर्छ। यति सुन्दर छ। अब त्यो खुलेको दिन चाहिँ राम्रो ठाउँ हो त्यो। त्यसपछि हामी मय खोलातिर लाग्यौँ ताप्लेजुङ पाटमा। ताप्लेजुङमा त्यहाँ सबैभन्दा बढी गुराँस पाउने ठाउँ नै त्यो ताप्लेजुङ पाट, विशेष गरी मय खोला पाटमा चाहिँ छ। र त्यहाँ चाहिँ अहिले विभिन्न संरचनाहरू, विशेष गरी यो धरहरा देख्ने, धरहरा जस्तो देख्ने टावरहरू बनाइरहेको पनि देखिन्छ। यी कुराहरू सीमित मात्रामा त्यो ओत लाग्नको निम्ति केही राख्ने, त्योभन्दा बाहेक चाहिँ संरचनाहरू बनाउनु त्यहाँको लागि ठिक छैन भन्ने लाग्दछ मलाई। अब कसरी भइरहेको छ त्यो अन्य कुरा हो, तर त्योभन्दा बढी बन्नु हुँदैन भन्ने लाग्छ त्यहाँ। बरु पैदल यात्राको लागि तयारी गर्दाखेरि राम्रो हुन्छ र त्यो पैसाले चाहिँ बरु सडक, पक्की सडक बनाउनको निम्ति हामीले प्रयोग गर्नुपर्छ भन्ने हो। त्यसपछि त्यहाँको पोखरी हेर्दै हामी चाहिँ ओह्रालो लाग्यौँ। त्यहाँसम्म चाहिँ हामी पैदलै आउनु पऱ्यो, किनकि त्यहाँ सडक बाटोमा बस चाहिँ बिग्रेको, बस चाहिँ उक्लिन नसकेको हुनाले, बाटो बिग्रेको हुनाले त्यहाँ चाहिँ केही समय लाग्यो र हामी पोखरीको छेउबाट मात्रै हामी चढेपछि हामी त्यो घुमाउरो बाटो छ, त्यो मय खोलापट्टिको पाटमा चाहिँ सडकलाई जति घुमाउनु पर्ने हो त्यो बढीभन्दा बढी घुमाएर लामो बनाएको अवस्था छ। त्यसकारण हामीले धेरै समय लाग्यो त्यहाँबाट बाहिर निस्किनको निम्ति। त्यसपछि मय खोला गाउँपालिकामा केही समयपछि लगभग 3:30तिर हामी पुग्यौँ र दिउँसोको खाना हामीले 3:30मा मात्रै खायौँ। भन्नु मतलब हाम्रो खानाको कहाँ खाने के खाने मतलब समय मिलेन हाम्रो विभिन्न कारणले, होइन, हामीले फोटो खिच्ने कारणले अथवा हामीले त्यहाँको छलफल गर्ने कार्यक्रमको कारणले हामीले ढिलो भयो। त्यसपछि हामी मय खोला गाउँपालिका पुगिसकेपछि उहाँहरूले हामीलाई मय खोला गाउँपालिकाको अध्यक्ष विजय वनेम सहित कार्यकारी निर्देशक, के अरे कार्यकारी र त्यहाँको स्थानीय कर्मचारीहरूले हामीलाई स्वागत गर्नुभयो र त्यहाँको मय खोलाको बारेमा, पर्यटनको के ठाउँहरूको बारेमा उहाँहरूले हामीलाई ब्रिफिङ गर्नुभयो। त्यसपछि हामी तल गयौँ, खाना पनि त्यहाँ खायौँ। त्यसपछि हामी अगाडि बढ्यौँ र हामी मङमाया खोला तरेपछि हामीले मदन भण्डारीको घर पनि यहाँ है भनेर हामीले सबै सहभागी साथीहरूलाई देखायौँ। त्यसपछि मदन भण्डारी भन्ने चाहिँ जो व्यक्ति बौद्ध जनवाद प्रतिपादन गर्ने व्यक्ति हो, राजनीतिक रिसर्च गर्नेहरूको निम्ति, राजनीतिक पोलिटिकल रिसर्चमा पिएचडी गर्दै गरेको, मास्टर गर्दै गरेको यी व्यक्तिहरूको निम्ति चाहिँ त्यो पनि एउटा उल्लेखनीय ठाउँ हो भन्ने हिसाबले हामीले उहाँहरूलाई भन्यौँ। त्यसपछि हामी मय खोलाकै वार्ड नम्बर 1 ढुङ्गेसाङ्गु हुँदै हामी चाहिँ त्रिवेणी अठाइतिर लाग्यौँ। त्रिवेणी अठाइको 5 नम्बर वार्डको दोभान हुँदै हामी चाहिँ मङमाया खोलालाई के अरे मय खोलाको पुल तर्यौँ र हामी दोभान मिको खोलातिर के अरे मिरिङदेनतिर लाग्यौँ र मिरिङदेनको वार्ड नम्बर 1 वार्ड अध्यक्षज्यूले चाहिँ हामीलाई स्वागत गर्नुभयो र हामीलाई त्यहाँबाट बिदाई गरेपछि हामी चाहिँ तम्बोरको पुल, जो चाहिँ धेरै पटक बगाएपछि बल्ल बनेको पुल, तम्बोर पुल कटेर हामी फुङलिङ नगरपालिकातिर प्रवेश गऱ्यौँ र फुङलिङ नगरपालिकामा बानन्देसम्मको सडक चाहिँ अहिलेसम्म पनि कालोपत्रे भइसकेको छैन। त्यसकारण त्यो अलिक लामो समय लागेको जुन ठाउँ हो त्यसको बारेमा हामीले छलफल गर्दै अगाडि बढ्यौँ र बानन्दे हुँदै हामी चाहिँ पिच मेची राजमार्गको कालोपत्र भएको पिचलाई मार्फत हामी चाहिँ बजारसम्म पुग्यौँ र बजारमा हामी लगभग लगभग 11 बजी मात्रै हामी त्यहाँ पुग्न पायौँ र नगर प्रमुख को टिम चाहिँ त्यहाँ चाहिँ हामीलाई पर्खिरहनु भएको छ। अमिर मादेन उहाँ मेयर साहब चाहिँ काठमाडौँ ताप्लेजुङभन्दा बाहिर हुनुहुँदो रहेछ र र अन्य कर्मचारीले हामीलाई कुर्नु भएको थियो रहेछ, तर हामी ढिला पुगेको हुनाले उहाँहरू जानुभएछ र त्यहाँ फुङलिङ नगरपालिकाका मेयर अमिर महाजनले व्यवस्था गर्नुभएको हाम्रो नाङ्लोमा हाम्रो टिम बस्यो र त्यहीँ बसेर हामी त्यो रात हामीले खाना खाएपछि त्यहाँ कटायौँ। र त्यो दिन हामीले त्यहाँ पुगेपछि सुत्ने काम मात्रै भयो त्यो दिन बेलुका त्यहाँसम्म हामीले पुग्यौँ। यो चाहिँ 7 गतेको, जेठ 7 गतेको कुरा हो। यो 7 गतेको कुरालाई चाहिँ यहीँ बिट मार्दै 8 गते फेरि के भएको थियो त भन्ने कुरालाई ध्यान दिएर हामी राख्ने नै छौँ। र 8 गतेको प्रोग्रामलाई चाहिँ हामीले अलिकति परिवर्तन गऱ्यौँ, किनभने माथि सुकेपानी, ओलाङचुङगोला जाने सुकेपानीमा चाहिँ बेली ब्रिज नबनेको अवस्था, पुरा तयारी नभएको अवस्था भएको हुनाले एक दिन भए पनि हामीले केही प्रोग्रामहरू चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था आयो। सोही अनुसार हामीले 8 गतेलाई हामीले फर्किँदा मात्रै पस्ने गरी तयार गरेको, तय भएको पाथिभरा मन्दिर जाने जुन प्रोग्राम थियो त्यो प्रोग्रामलाई चाहिँ हामीले 8 गतेमा ल्यायौँ र जाँदाखेरि नै हामी मन्दिर गएर जाउँ भन्ने हिसाब भएपछि हामी 8 गतेको लागि हामी तय गरेर बिहानै 4 बजी अथवा 5 बजी हिँड्ने भनेर हामी चाहिँ तय गरेर हामी त्यो दिन सुत्यौँ। अरू अन्य विषयहरू अब 8 गते के भएको थियो भन्ने कुराहरू फेरि पनि म तपाईँलाई अर्को भिडियोमा राख्नेछु। धन्यवाद।